आजको मौसम चाहिँ साथीहरू धामधुम्म भइरहेको छ है। अनि हाम्रो चाहिँ दुध पुर्याएर पनि अनि आइसक्नुभयो। अनि गाडी चाहिँ यहीँ छ र साथीहरू। अनि आज चाहिँ एकदमै गुम्म परेको मौसम भएको छ हाम्रो सर्लाहीतिर चाहिँ। अनि साथीहरू, म चाहिँ अलिअलि कामसाम भ्याएर होइन, खाना चाहिँ पाक्दैछ। अनि खाना पाकेसँगै म पनि यत्तिको तयार भएर भन्नुपर्छ साथीहरू, यत्तिको पनि त तयार हुनै पर्यो होइन। हामी छोरी मान्छे, हामी श्रीमती मान्छे, आमा मान्छे भएपछि यत्तिको चाहिँ भएर बस्नुपर्ने हुन्छ। तर गर्मीमा चाहिँ गाह्रो छ साथीहरू, त्यही पनि भिडियो बनाउनलाई भनौँ न। अनि साथीहरू, हल्का नक्कल पनि चाहिन्छ। अनि म चाहिँ अब चाहिँ हामीले के भन्दाखेरि, अनि हजुरहरू सम्पूर्णलाई चाहिँ मेरो मनमुटुदेखि चाहिँ ह्याप्पी ह्याप्पी असार 15 भन्न चाहन्छु है। अनि असार 15 चाहिँ हाम्रो यस्तै शून्य शून्य भएको छ साथीहरू। मेरो घर चाहिँ असार 15 हो, रमाइलो दिन हो, राम्रो दिन हो हामी किसानहरूको लागि हुन त हो। तर चाहिँ म चाहिँ एक्लै एक्लै भएको हुनाले त्यति एक्लै चाहिँ भन्न पनि मिल्दैन हौ, मेरो नानीहरू पनि छन् घरभरि। त्यही पनि मन कता कता, छोरीहरू दायाँ बायाँ है। नानीको बाबा पनि बिहानै उठेर गइसक्नुभयो आफ्नो ड्युटीमा। अनि म चाहिँ कस्तो एक्लो एक्लो भएको जस्तो महसुस त भइरहेछ, तर पनि नानीहरू दुइटा चाहिँ छन् साथमा। तर यति भन्दै फेरि पनि ह्याप्पी असार 15 भन्दै अब हामी चाहिँ कहाँ जाने त भन्दाखेरि जाउँ साथीहरू दही चिउरा खानलाई। अनि अहिले चाहिँ नानीको बाबाले एकछिनपछि चाहिँ लिएर आउनु होला आँपहरू, अझै केराहरू के के लिएर आउनु होला। तर अहिले चाहिँ यतिले काम चलाउँ है। अनि यो चाहिँ मैले आफैले बनाएको दही, राम्रो फोटो त देखिएन त है भन्दै मैले चाहिँ यतातिर लिएर आएको छु। हामी के भन्छ भिडियोहरू बनाउने जति साथीहरू, हामीलाई त विशेष खानुभन्दा पनि है फोटो भिडियो चाहियो नि त, के गर्नु, थम्बनेलमा राख्नु पर्यो, गाह्रो छ हो साथीहरू। कस्तो बाङ्गो बाङ्गो भयो त हौ। यति नै हो मेरो तयारी भएको चिजहरू चाहिँ साथीहरू। कस्तो अँध्यारो अँध्यारो आएको। अब चाहिँ हामी खान जाँदैछौँ, हजुरहरू पनि आउनुहोला साथीहरू खानलाई भन्दै। अब खानुपर्छ है त साथीहरू। अनि यो चाहिँ माथि गएर खाने, टाढोमाथि गएर, यहाँ चाहिँ लास्टै गर्मी छ। के गर्नु, यस्तै छ साथीहरू। दिउँसो के अरे बिहान अलिकति थोरै भिडियो सुरु गरेँ, त्यहाँबाट त जोड्न पनि त्यत्तिकै हुन्छ हौ, छोड्न पनि सकेको छैन, जोड्न पनि सकेको छैन भने जस्तो क्या। होस् न त, बनाउँदिनँ है भिडियो सिडियो भनेर चित्त बुझाउ भने पनि त्यो पनि छैन। यसो कहिलेकाहीँ त भिडियो हाल्नै मन लाग्छ, सब भ्याएसम्म त सधैँ हाल्न मन लाग्छ भिडियो। तर साथीहरू के भइरहेको छ क्या, म लास्टै अल्छी भइरहेको छु। यस्तो पाराले पनि हुन्छ होला त है, साथीहरूको पनि माया लाग्ने अनि भिडियो पनि हाल्न मन लाग्ने, यसो भिडियो मार्फत भए पनि भेटघाट गरौँ न त भन्ने जस्तो चाहिँ लाग्ने। तरले लास्टै पाइरहेको छ कि साथीहरू, पर पर है। अनि त्यही माथि पनि अचेल त है सानो बाबुले त घरिघरि मोबाइल त घरिघरि चाहिँ छुन दिँदैन त, कार्टुनहरू खालि कार्टुनहरू हेर्ने, मोटु पत्लु केही जोडी हेर्ने, त्यस्तै पनि भएर गाह्रो भइरहेको छ हौ साथीहरू मलाई। लाग्न त लाग्छ नि साथीहरूको माया एकदमै प्यारो, तर बाबुले भिडियो के अरे कार्टुन हेरेर भिडियो बनाउन नदिएर चाहिँ भइरहेको छ मलाई लास्टै गाह्रो साथीहरू, लास्टै गाह्रो। अनि पसिना चाहिँ यस्तो मजाले आइरहेको छ, किनभने आज धेरै नै धेरै धेरै गर्मी भइरहेछ र साथीहरू। सधैँ यो दिदी घरमा मासु नि पाक्छ भने भाइ हेर्नु आज के पाकेको छ भन्दाखेरि चाहिँ ढ्यान आज चाहिँ छ तरवारीको साग अनि आलुको तरकारी बनाउन खोज्दैछु म चाहिँ आज। हेर्नु है त साथीहरू, यहाँ चाहिँ मैले खोया पनि हाल्दै बनाउँदै गरेको छु। अनि आगो नबलेर पनि अलिअलि दुःखै दुःखै भएको जस्तो भइरह हौ मलाई त आज त। बर्खा लागेपछि त गाह्रै हुन्छ हौ माम पकाएर खान पनि। थोरै समय काहीँबाट लिउँ कि क्या हो सापट, थोरै समय काहीँबाट लिउँ कि क्या हो सापट, थोरै समय कहीँबाट लिउँ कि क्या हो सापट। 15 गतेको भिडियो अहिलेसम्म हाल्न नपाउँदा भइरहेछ मलाई चाहिँ लास्टै आपत। फेरि पनि नमस्कार है साथीहरू, हजुरहरूलाई स्वागत छ। लास्टमा मैले चाहिँ असार 15 गतेको भिडियो आज हाल्न थाल्दैछु, किनभने मेरो चाहिँ अहिले के पारा भइरहेछ, न भिडियो नि छ न भेटघाटै छ भने जस्तो। त्यही पनि हजुरहरूको भिडियो हेरेर चाहिँ मैले मन बुझाएको छु, चित्त बुझाएको छु भन्नुपर्छ। अनि आफ्नो भिडियो चाहिँ राख्न भ्याएकै छुइनँ। अनि 15 गते थोरै भिडियो चाहिँ गरेको थिएँ, तर हाल्न चाहिँ भ्याएको थिइनँ साथीहरू। अनि मैले चाहिँ मेरो घर वरिपरि हजुरहरूलाई देखाइरहेको छु। यो चाहिँ मेरो घर होइन, हजुरहरूलाई बारम्बार भनिरहन्छु किनभने नयाँ साथीहरू पनि हुनुहुन्छ होला नि मेरो च्यानलमा, त्यही भएर है। अनि 15 गतेको भिडियो थोरै चाहिँ गरेको थिएँ, हाल्न चाहिँ भ्याएको थिइनँ कि साथीहरू। अनि नयाँ नयाँ भिडियोहरू पनि बनाएको छुइनँ साथीहरू, भ्याएको छुइनँ। त्यस्तो छ मेरो चाहिँ अहिले मेरो पारा है। अनि छोरी चाहिँ कहाँ गएर आएको, अनि त्यही 15 गतेको छोटो भिडियो छ। अनि अहिले जोडजाड गरेर हाल्नेछु साथीहरू। आज त जे जे गरे भए पनि, जसो गरी भए पनि भनेर यतिखेर भयो नि त्यो छोटो भिडियो बन्द गर्दै। कस्तो भयो, साँझ परेको भिडियो फेरि उज्यालो हुँदैछ भने जस्तो भएको होला हेर्ने साथीहरूलाई चाहिँ है। बाबुहरू त बाटोतिर छ त, चिल्लरहरूलाई कराउँदा कराउँदै म त यहीँ आइपुगिसकेँ। बाबुहरू फर्क न फर्क, बिचै रोड रोड कुदेको छ हुरुरु भएर। हिँड लु हिँड, घरतिर हिँड। अनि यताको मकै पनि सबै काटकुट भइवरी जोतजात पनि भइसकेको छ साथीहरू हाम्रो यतातिर चाहिँ। हिँड लु हिँड, ए बाबु गाडी आयो, यता आऊ, गाडी आयो। नानीहरूलाई त मलाई त रुवाउनु रुवायो। ए माथि चढ बाबु, बट्टा राख्दैछ बाटोमा, यता आऊ यता आऊ, यहाँ आउनु, यहाँ आऊ, यहाँ माथि चढ आऊ, आऊ यहाँ चढ बाबु, यहाँ चढ। अँ बाबुको गाडी यहाँ चढ। यहाँ चाहिँ यो गाडी यहाँ छ, यसलाई भन्छन् टायर गाडी। म चाहिँ यहाँ आइपुगिसकेँ बाटोमा, यिनीहरूलाई कराउँदा कराउँदै। यता आउनु यता आऊ। साँझ साँझ परिसकेको छ साथीहरू। काटकुट पारेर यसो भिडियो राखौँ भनेको त यिनीहरूलाई बाबुहरूलाई गाली गर्दै कराउँदै यहाँ आइपुग्नु पऱ्यो, बट्टा घिसार्दै हिँडेर। आमामा गाडी हो त, गाडीहरू हिँड्छ अनि गाडी भन्दै सानोहरूले त रुवाउनु रुवाउँछ हौ साथीहरू। त्यस्तै हो मेरो काम पनि त्यस्तै, मेरो नानीहरूलाई हेर्दै म चाहिँ यसै यसै बेच्दै। आमामामामा नसक्नुको। यो माथि चढ तिमीहरू, यो माथि हिँड, यता चढ यता। ओके भनेको छ सानो बाबुले चाहिँ। ल त साथीहरू, यस्तै नै हो मेरो क्याराकिरा परेको भिडियो। छोटो छोटो भिडियो भए पनि हेरेर साथ दिनुहोला, माया दिनुहोला, सपोर्ट गर्नुहोला भन्दै नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानलमा मेरो भिडियो मन परेमा मन नपरेमा पनि like, comment, share and subscribe गर्न नबिर्सिनु होला।
ताली भएको मिटिङ होइन।
हस् त साथीहरू, बाई बाई। भोलि फेरि भेटौँला नयाँ भिडियो एन्ड भ्लगको साथमा। हस् त, बाई बाई साथीहरू।